नमस्कार, म GN Sharma. Strait of Hormuz इरानी पक्षको भनेको इरानी सेनाको नियन्त्रणमा छ। अमेरिकी नाकाबन्दी कायम भएकाले, अमेरिकाले नाकाबन्दी कायम राखेकाले आफूहरूले पनि स्ट्रेट अफ होर्मुजमा नियन्त्रण गर्न पुगेको इरानी पक्षको भनाइ छ। इरानी पक्षले के जिकिर गरिरहेको छ भने अमेरिकाले नाकाबन्दी कायम राखेकाले इरानले पनि स्ट्रेट अफ होर्मुजलाई नियन्त्रणमा लिनु परेको हो र स्ट्रेट अफ होर्मुजबाट अब आफ्नो शर्त विपरीत भनेको इरानी शर्त विपरीत कसैले पनि त्यो ऊर्जा मार्गलाई प्रयोग गरियो भने, प्रयोग गर्ने भनौँ न, त्यो प्रयास गरियो भने इरानले अवरोध गर्नेछ। पछिल्लो पटक एउटा खबर आएको छ, दुईटा भारतीय जहाजलाई गोली प्रहार गरियो भनेर। यो एउटा पक्ष। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको भनाइलाई लिने हो भने ट्रम्पले के भन्दैछन् भने इरानले प्रशोधित गरेको युरेनियम अब हामीलाई दिँदैछ। इरानले भन्दैछ यो कुरै होइन। दोस्रो चरणको वार्ता हुने सम्भावना चाहिँ टरेको छैन, किनभने दोस्रो चरणको वार्ताका विषयमा इरानले पनि होइन भनेको छैन, ती सम्भावना पनि छन्। जसरी पहिलो चरणको वार्ता पाकिस्तानको राजधानी इस्लामाबादमा भयो, त्यो वार्ता फलदायी भएन। 21 घण्टा लामो चलेको वार्ताले निष्कर्ष निकालेन। त्यसको लगत्तै अमेरिकाले स्ट्रेट अफ होर्मुजमा नाकाबन्दी गरिदियो। वातावरण बन्दै थियो। यो वातावरण बन्दै गरेका बीचमा इरानले पनि स्ट्रेट अफ होर्मुजलाई खुल्ला राखिदियो। स्ट्रेट अफ होर्मुज भनेको त्यो ऊर्जा मार्ग जब खुल्ला भयो, निर्बाध रूपमा सञ्चालनमा आयो, केही घन्टा भन्नुपर्छ, अन्तर्राष्ट्रिय रूपमा तेलको भनेको इन्धनको पनि अलिकति भाउ घटेर गएको थियो। तर स्ट्रेट अफ होर्मुज खोलेको 24 घन्टा नहुँदै फेरि इरानले आफ्नो नियन्त्रणमा लियो र उसको जिकिर के छ भने अमेरिकाले नाकाबन्दी जारी राखेकाले आफूहरू स्ट्रेट अफ होर्मुजलाई नियन्त्रण गर्न पुगेको र इरानका शर्त विपरीत कसैले त्यो ऊर्जा मार्ग प्रयोग गरे त्यसमा कारबाही गरिनेछ भनेको अवरोध सिर्जना गरिनेछ। पछिल्लो खबर अनुसार दुईटा भारतीय जहाजमाथि गोली प्रहार भएको थियो। एउटा पक्ष। इरान र अमेरिका बीच दोस्रो चरणको वार्ताको सम्भावना अझै छ, त्यो टरेको छैन। पाकिस्तानले मध्यस्थता गरेको बाहिर आएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको भनाइ फरक छ, इरानका अधिकारीहरूको भनाइ फरक छ। 40 दिन लामो युद्ध विराम भएर 2 साताको युद्ध विराम गरिएको थियो, त्यसको पनि समय सकिँदैछ र अहिले एकले अर्को पक्षलाई आफ्ना शर्तहरू पालना नगरेको आरोप लगाउँदै फेरि त्यो स्ट्रेट अफ होर्मुज अवरोध बन्न पुगेको छ। इरान भन्छ अमेरिकी नाकाबन्दी नखुलाएसम्म हामी त्यहाँ नियन्त्रण गर्नेछौँ। अमेरिका भन्दैछ भनेको डोनाल्ड ट्रम्प भन्दैछन् इरानले नै उल्टो हामीलाई प्रशोधित गरेको त्यो युरेनियम दिँदैछ। कुरो कतै पनि मिलिरहेको छैन। इरानले त होइन भनिदियो। अझ इरानले त के भन्दैछ भने हामी माथि यो प्रकारको नाकाबन्दी कायम रहेर युद्धविराम भङ्ग भएमा हामी सशक्त प्रतिकारका लागि तयारी छौँ। अमेरिकाले पनि त्यही प्रकारको जवाब दिइरहेको छ। बीचमा अलिकति खुलेको स्ट्रेट अफ होर्मुजले केही राहत दुनियाँलाई दिएको थियो, 24 घन्टा नहुँदै इरानले नियन्त्रण गरिदियो। अब सङ्कट घट्ने होइन, सङ्कट बढ्ने देखिन्छ, किनभने विश्वको 20% इन्धन ऊर्जा जुन मार्गबाट आउँथ्यो यो ऊर्जा मार्ग अहिले एउटाले अर्कोलाई आरोप लगाएर अवरोध भएको छ र दोस्रो चरणको वार्तालाई पनि काहीँ न काहीँ यसले प्रभाव पारिसकेको छ। र बीचमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्नो सोसियल प्लेटफर्ममा फेरि एकपटक इजरायलको प्रशंसा गरिदिएका छन्। तनावका बीचमा दुई साताको तनाव कम भएको थियो भनेको युद्ध विराम भइरहेको थियो। त्यो युद्ध विरामको समय घर्किँदैछ, सकिँदैछ। स्ट्रेट अफ होर्मुज कहिले खुल्ला हुन्छ कहिले बन्द हुन्छ। इरानले अमेरिकालाई एउटा आरोप लगाइदिन्छ, अमेरिकाले इरानलाई अर्को आरोप लगाइदिन्छ। लड्न पनि तयार छौँ भन्ने कुरा पनि आइरहेको छ, वार्ता पनि हुन्छ भन्ने कुरा आइरहेको छ। यी यावत दृश्यलाई हेर्दा सङ्कट बढ्दैछ, घट्दो मात्रामा छैन। अब यो 40 दिनमा जुन खालको मध्यपूर्व क्षेत्रमा एउटा त्रासदी फैलियो, पश्चिम एसियामा यसको प्रत्यक्ष प्रभाव पर्यो, खाडी क्षेत्र पनि त्रासमय बने, विश्व बजार, विश्वको अर्थतन्त्र, विश्वको इन्धनमा सङ्कट पैदा भयो। अहिले हामी खेपिरहेका छौँ। अमेरिका र इरानका आफ्ना शर्त एउटाले अर्कालाई पालना गरेन भनेर विश्वकै 20% इन्धन खपत हुने भनेको त्यो प्राप्त हुने त्यो बाटो अहिले बन्द भएको छ, त्यो ऊर्जा मार्ग बन्द भएको छ। र अब कता कता फेरि युद्धकै दिशातर्फ यी युद्धरत पक्षहरू जाँदैनन् भनेर अर्को एउटा त्राससहितको प्रश्न जन्मिएको छ। इरानका आफ्नै अडान, अमेरिकाका आफ्नै अडान र भनाइ, अब के हुन्छ? फेरि सबैको ध्यान, विश्वको ध्यान भनेको अहिले इरान, अमेरिका र विशेष गरेर यो होर्मुजमा केन्द्रित भएको छ। किनभने पहिलो चरणको वार्ता सफल नभइसकेपछि युद्ध विरामकै समयमा दोस्रो चरणको वार्ता त पक्कै सफल हुन्छ भनेर धेरैको ध्यान त्यता थियो र पहलहरू पनि भइरहेका थिए। पहल सकारात्मक हुँदैछन् कूटनैतिक ढङ्गले भनेर पनि आइरहेका खबर छन्। तर यी खबरका बीचमा पनि अमेरिकी नाकाबन्दी, इरानको नियन्त्रण, यसले अर्को ठुलो सङ्कट पैदा गरेको छ। अब विश्वको अर्थतन्त्रमा पारिरहेको यसको प्रभाव युद्ध शान्तिमा रूपान्तरण हुन्छ भन्ने एउटा अपेक्षा, एउटा विश्वास टुट्दै त छैन भनेर पनि प्रश्न आएको छ। थाहा छैन इरान र अमेरिका आफ्ना अडानबाट कति पछाडि हट्छन्। यता अमेरिकी राष्ट्रपति ट्रम्पले इजरायलको प्रशंसा गरिरहेका छन्, जित्ने जित्ने साथीहरूसँगको सम्भावनाको एउटा मित्रताको कुरा गरिरहेका छन्। इरान पनि आफू सशक्त भएर उभिएको प्रचार गरिरहेको छ र यसको मार, यो पीडा भने दुनियाँले भोग्नु परिरहेको छ। भनेको मध्यपूर्व क्षेत्र त पीडित छँदैछ, युद्धको त्रासमा त्यो घुमिरहेको छ। विश्वको आर्थिक सङ्कट, अर्थतन्त्रमा पारेको यसको प्रभाव, इन्धन, फेरि प्रश्न उठेको छ, कतै यी युद्धरत देशहरू युद्ध विरामको समय पछाडि शान्तिमा भन्दा पनि युद्धतर्फै जान त लालायित त देखिँदैनन्? प्रश्नै प्रश्न छ। यो प्रश्नको समाधान अब कसरी हुन्छ? फेरि पनि जहाँ समस्या त्यहाँ समाधान त भनिन्छ। अब भूमिका, मध्यस्थताको भूमिका पाकिस्तान लगायतका देशहरूले निर्वाह गरिरहेका भए पनि मुख्य गरेर अमेरिका र इरान आफ्ना अडानबाट कति लचक बन्छन्, त्यही लचकताले नै दुई साताको अवधिमा एउटा दिगो शान्तिको सङ्केत दिन सक्छ भन्ने फेरि पनि आशा छ। थाहा छैन यस प्रकारका अडान र एकले अर्कालाई लगाएका आरोपहरूले फेरि कतै दुई साता विराम भएको यो युद्ध युद्धैतर्फ त जाँदैन, एउटा दुखद प्रश्न पनि उठेको छ। हेरौँ अब के हुन्छ।